चर्चित सुपरस्टार नायक भुवन केसी र अनमोल केसी गोवामा आउँदै। झट्ट सुन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा सत्य हो। यही मार्च 6 तारिकदेखि 12 तारिकसम्म गोवा र मुम्बईमा फिल्म चल्दैछ। अचम्म लाग्न सक्छ, नायक भुवन केसी र अनमोल केसी साँच्चै गोवामा आउँदै हो त? कसरी विश्वास गर्नु? कतिपयले त गोवा नेपाली टिभीको न्युज हेरेर पनि थाहा पाइसक्नु भएको छ होला, कतिपयले थाहा पाउनु भएको छैन होला। नायक भुवन केसी र अनमोल केसी गोवामा फिल्म प्रदर्शनको लागि नेपालबाट आउँदै हुनुहुन्छ। सुपरस्टार नायक भुवन केसी र अनमोल केसी साथमा अवन राईको पनि उपस्थिति हुँदैछ। हजुर, एएस असली प्रोडक्सनले प्रदर्शन गर्न लागेको फिल्म हो जेरी अन टप। तपाई भारतको गोवामा र मुम्बईमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ। तपाई हामीले नै हो नेपाली फिल्मलाई सपोर्ट गर्ने। भारतको ठाउँमा नेपाली फिल्म लाग्दाखेरि कसलाई खुसी लाग्दैन? तपाईहरू गएर हलमा हेर्न सक्नुहुनेछ। कुन हलमा लाग्दैछ त फिल्म? म तपाईलाई छोटो जानकारी गराउन चाहन्छु। गोवाको इनोक्स जीएमसी हल पन्जिममा र त्यसै गरी मुम्बईमा पनि यो फिल्म लाग्दैछ। मुम्बईको कुन हलमा लाग्दैछ भनेर म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। मुम्बईको इनोक्स आर सिटी घाटकोपार मुम्बईमा यो फिल्म चल्दैछ। थप जानकारीको लागि स्क्रिनमा देखाइएको नम्बरमा तपाईले सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। पक्कै पनि नेपाली फिल्म जेरी अन टप हेर्नको लागि सबैजना उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाई गोवामा हुनुहुन्छ भने सुपरस्टार नायक भुवन केसी र अनमोल केसी सँगै बसेर फिल्म हेर्न पाउनुहुनेछ। भारतको ठाउँमा नेपाली फिल्म लाग्नु भनेको एकदमै गर्व र खुसीको कुरा हो, किनकि नेपालीले हेर्न पाउने भएका छन्। भारतमा दुःख गरिरहेका नेपालीहरूले अब नेपालमा नभए पनि भारतमै आफ्नो नेपाली चलचित्र हेर्न पाउनु भनेको सानो कुरा चाहिँ पक्कै होइन। यदि तपाई पनि फिल्म हेर्न चाहनुहुन्छ भने मैले तपाईलाई जानकारी पनि दिइसकेको छु र कुन हलमा हुँदैछ भनेर मैले स्क्रिनमा पनि तपाईलाई देखाएको छु। तपाईले सम्पर्क गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ र तपाई हामीले नै हो नेपाली चलचित्रलाई साथ र सपोर्ट दिने। सबैजनाले नेपाली चलचित्र जेरी अन टप हेर्नको लागि आउनुहोला। धन्यवाद।